नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 1120 जना कोरोना भाइरसबाट संक्रमित। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि। यससँगै कुल संक्रमितको संख्या 41,649 पुग्यो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 388 जना कोरोना संक्रमित थपिए। काठमाडौँ जिल्लाका 350, ललितपुरका 29 र भक्तपुरका 9 जनामा कोरोना संक्रमण पुष्टि। विगत 24 घण्टामा सुनसरीका 73, धनुषाका 63, मोरङका 53, सर्लाहीका 50, पर्साका 49, चितवनका 42 र बाँकेका 41 जनामा कोरोना देखियो। यस्तै जुम्लाका 37, महोत्तरीका 31, रूपन्देहीका 27, कास्कीका 24, बाराका 23, कालीकोटका 21, लमजुङका 19, रौतहटका 18 र नवलपुरका 16 जना पनि संक्रमित। सिराहामा 15, कैलालीमा 13, झापामा 11 र बझाङका 9 जनामा समेत कोरोना पोजिटिभ पाइयो। कोरोना पुष्टि हुनेमा दाङका 6 जना, बर्दियाका 5, तनहुँका 4, भोजपुर, नवलपुर र कञ्चनपुरका 3-3 जना। उता ओखलढुङ्गा, धनकुटा, धादिङ, सिन्धुपाल्चोक, रामेछाप र प्युठानका 2-2 जना कोरोना संक्रमित। उदयपुर, खोटाङ, पाँचथर, काभ्रे, नुवाकोट, सिन्धुली, गोर्खा, पर्वत, स्याङ्जा, अर्घाखाँची, पाल्पा, रोल्पा, दैलेख, अछाम, डडेलधुरा र बैतडीका एक एक जनामा संक्रमण देखिएको मन्त्रालयको भनाई। कोरोनाका कारण जारी निषेधाज्ञाका बीच वैदेशिक रोजगारका लागि सरकारद्वारा श्रम स्वीकृति खुला। मन्त्रीपरिषदले निर्णय गरेसँगै बुधबारदेखि नयाँ श्रम स्वीकृति दिन सुरु। कोरोना महामारी विश्वव्यापी बन्दै गएपछि गत फागुन अन्तिमदेखि बन्द गरिएको श्रम स्वीकृति करिब 5 महिनापछि खुला। श्रम तथा रोजगार मन्त्रालयको प्रस्तावमा मन्त्रीपरिषद बैठकले निर्णय गरेपछि श्रम कार्यालय ताहाचलले बुधबारदेखि नयाँ श्रम स्वीकृति दिन थाल्यो। यससँगै कोरोना सम्बन्धी मापदण्ड पूरा गरी नेपालीहरू रोजगारीका लागि विदेश जान पाउने विभागका महानिर्देशक कुमार प्रसाद दाहालद्वारा जानकारी। सरकारको कदमलाई वैदेशिक रोजगार व्यवसायी महासंघले गर्यो स्वागत। कोरोनाका विभिन्न मापदण्ड पूरा गर्नुपर्ने कारण कामदारहरूलाई तत्काल विदेश पठाउन पनि समस्या पर्ने महासंघको भनाई। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा पुनः एक साता लम्बियो। गृह मन्त्रालयसँगको छलफलपछि उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीद्वारा निषेधाज्ञा एक साता थप्ने निर्णय। 3 भदौदेखि लगाएको निषेधाज्ञा बिहिबारदेखि तेस्रो सातामा प्रवेश। नेपाल विद्यार्थी संघद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग। नेवी संघले विज्ञप्ति जारी गर्दै पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन गर्यो माग। एक महिनामा पटक पटक पेट्रोलियम पदार्थमा मूल्य बढाउनु उचित नभएको भन्दै नेवी संघद्वारा तत्काल मूल्यवृद्धि फिर्तीको माग। नेपाल ओइल निगम र सरकार विरुद्ध दबावको कार्यक्रम अगाडि बढाउनुको विकल्प नभएको नेवी संघको चेतावनी। 15 दिन अघि मात्रै लिटरमा 1 रुपैयाँ बढाएको निगमद्वारा पुनः 2 रुपैयाँ वृद्धि। पेट्रोलको नयाँ मूल्य प्रति लिटर 107 रुपैयाँ निर्धारण। पूर्वी लमजुङको दोर्दी करिडोरमा निर्माणाधीन राष्ट्रिय विद्युत प्रसारण लाइन निर्माणको कार्य प्रभावित। आयोजना प्रभावित हुनुको कारण कोरोना महामारी र सरकारले जारी गरेको निषेधाज्ञा र लकडाउन। आयोजनाको दोर्दी गाउँपालिका वडा नम्बर 6 साबिक ढोडेनीको किर्तिपुरदेखि बेसी शहर 1 उदिपुरसम्म 14 किलोमिटर 132 केभीए ट्रान्समिसन लाइन निर्माण कार्य मात्र बाँकी। 14 किलोमिटर ट्रान्समिसन लाइनमा 33वटा टावरमध्ये 8वटा मात्रै टावरको फाउन्डेसन तयार पार्न बाँकी। प्राधिकरणले नेपाल हाइड्रोइलेक्ट्रिक कम्पनी मार्फत उदिपुरमा सबस्टेशन निर्माणको काम पनि 80% सम्पन्न। राष्ट्रिय प्रसारण लाइन निर्माण 18 महिनामा सक्ने गरी अघिल्लो वर्षको फागुनमा भएको थियो सम्झौता। गत असारमा सक्ने गरी प्रसारण लाइन निर्माणका लागि मुडबरी एन्ड जोशी कम्पनीले जिम्मा लिएको विद्युत प्राधिकरणको भनाई। 60 करोड रुपैयाँ लागत अनुमान गरिएको प्रसारण लाइन गत आर्थिक वर्षभित्र पूरा गर्नुपर्ने आयोजना अझै सकिएन। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को प्रश्नावली तयार। व्यक्ति तथा घर परिवार सम्बन्धी विवरण संकलनमा प्रयोग हुने प्रश्नावली नेपाल राजपत्रमा प्रकाशित। सर्वसाधारण तथा सरोकारवालाको जानकारीका लागि प्रश्नावली राजपत्रमा प्रकाशन गरिएको केन्द्रीय तथ्याङ्क विभागको भनाई। घर तथा घर परिवार सूचीकरण 2078 वैशाख 26 देखि जेठ 14 सम्म गर्ने विभागको तयारी।
व्यक्तिगत विवरणबाट घर परिवारका सदस्यको पूर्ण विवरण संकलन भने 2078 जेठ 25 देखि असार 8 सम्म गर्ने तालिका निर्धारण। काठमाडौँ लगायत देशभर कोरोना संक्रमित बढिरहेका बेला रोल्पा भने कोरोना संक्रमण मुक्त। रुन्टीगढी गाउँपालिकाका एक कोरोना संक्रमित मंगलबार डिस्चार्ज भएसँगै जिल्ला नै कोरोना मुक्त। 81 जना संक्रमित मध्ये एकजनाले क्वारेन्टिनमै आत्महत्या गरेपछि स्वाब जाँच गर्दा संक्रमण भएको पत्ता लागेको प्रमुख जिल्ला अधिकारीको भनाई। 2449 जनाको स्वाब संकलन गरिएकोमा 2391 जनाको परीक्षण भइसकेको जानकारी। कोरोना संक्रमित नभेटिए पनि नियन्त्रणका प्रयास भने जारी। स्थानीय तह, स्वास्थ्यकर्मी तथा जिल्ला स्थित कोरोना संकट व्यवस्थापन समितिको सक्रियताले कोरोना मुक्त जिल्ला बनाइएको भनाई। कुनै समयमा वनमा मात्र पाइने कालिज पछिल्लो समय व्यावसायिक रूपमा पालन गर्न थालियो। 2 वर्ष पहिले दक्षिण कोरियाबाट फर्किएका रूपन्देहीको बुटवलका मनकाजी थापा अहिले कालिज पालनमा व्यस्त। युरोपबाट 2200 अन्डा ल्याएर काठमाडौँमा ह्याचरिङ गरी 1200 चल्ला निस्किएपछि थापाले फर्म सुरु गरे। 5.5 कट्ठा जग्गामा सञ्चालन गरिएको फर्ममा सुरुवाती चरणमा 40 लाख लगानी लाग्यो। काभ्रेका युवाहरू बाख्रा पालन व्यवसायमा आकर्षित। 6 वर्षपछि जापान बसाइबाट फर्किएका विमल तामाङ बाख्रा पालनमा भविष्य खोज्दै। बाख्रा पालन सुरु गरेको 5 महिनामा खासै आम्दानी नभए पनि दीर्घकालीन रूपमा व्यवसाय फस्टाउने तामाङको विश्वास। 10 लाख लगानीमा व्यवसाय सुरु गरेका तामाङको 200 भन्दा बढी बाख्रा पाल्ने योजना। तामाङ मात्र नभई पछिल्लो समय काभ्रेका युवाहरू कृषि पेसातर्फ आकर्षित बन्दै। कोरोना भाइरसको बढ्दो संक्रमणसँगै गरिएको लकडाउनका कारण बारामा आत्महत्याको दर बढ्दो। चैत्र 11 गते यता बारामा आत्महत्या गर्नेको संख्या 54 पुग्यो। लकडाउन अवधि यता आत्महत्या गर्नेको संख्यामा उल्लेख्य वृद्धि भएको जिल्ला प्रहरी कार्यालय बाराको तथ्याङ्क। आत्महत्या गर्नेमा बालबालिकादेखि वृद्धासम्म रहेको प्रहरीको भनाई। झुन्डिएर 51 जनाले आत्महत्या गरे भने विष सेवनबाट 3 जनाले गरे आत्महत्या। झुन्डिएर आत्महत्या गर्नेमा 10 बालक, 16 बालिका, 12 पुरुष र 13 महिला, 2 महिला र 1 बालकद्वारा विष सेवन गरी आत्महत्या। विश्व स्वास्थ्य संगठनका अनुसार आत्महत्या हुने मुलुकमध्ये नेपाल 7औं स्थानमा। नेपालमा पुरुषभन्दा आत्महत्या गर्ने महिलाको संख्या बढी। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण र सिमानाको सुरक्षाका लागि इलामका 2 स्थानमा सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना। सरकारले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र सिमाना सुरक्षाका लागि सीमा सुरक्षा पोस्ट राख्ने निर्णयपछि इलाममा 2वटा सीमा सुरक्षा पोस्ट थपिए। 52.5 किलोमिटरमा 7वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने नीति। इलामको रोङ गाउँपालिकाको सलकपुर र सूर्योदय नगरपालिकाको सामालबुङमा सुरक्षा पोस्ट राखियो। सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापनापछि इलामको रोङ गाउँपालिकाका बासिन्दाहरू हर्षित। स्थानीय कुमार मोक्तानका अनुसार सुरक्षा पोस्ट स्थापना भएपछि सुरक्षित महसुस गरिएको स्थानीयको भनाई। सुरक्षा पोस्ट स्थापना भएपछि भारतसँग सीमा जोडिएको सलकपुर क्षेत्रमा चोरी, तस्करी र आपराधिक घटना घट्ने स्थानीयको विश्वास। सीमित साधन स्रोत भए पनि सबै स्थानमा सुरक्षा पोस्ट स्थापना गर्ने सशस्त्र प्रहरी बल प्रदेशका बाहिनीपति वंशीराज दाहालको भनाई। इलामको पशुपति नगर, 26 समालबुङ, सलकपुर, कालपोखरी, चौबारी र मानेभन्ज्याङमा सीमा सुरक्षा पोस्ट राख्ने सरकारको तयारी। समुदायको लापरवाहीका कारण सुनसरीको धरान कोरोना संक्रमणको उच्च जोखिममा। धरान उपमहानगरपालिकाले लकडाउन घोषणा गरे पनि समुदायले सुरक्षा सतर्कता नअपनाउँदा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या बढ्दो। पहिलो चरणको लकडाउन खुकुलो भएता सुनसरीको धरान उपमहानगरपालिकामा कोरोनाका कारण अहिलेसम्म 6 जनाको मृत्यु। कोरोना संक्रमणबाट नेपालको मृत्युदर 0.1% हुँदा धरानको मृत्युदर 2.9%। धरानमा सन् 22 गतेदेखि दोस्रो चरणको लकडाउन घोषणा भए पनि समुदायको लापरवाहीका कारण जोखिम बढ्दै। ट्राभल हिस्ट्री नभएकाहरूमा पनि संक्रमण देखिएपछि अहिले नगर नै त्रसित। धरानमा बढ्दै गएको कोरोना संक्रमणलाई न्यूनीकरण गर्न समुदायले सचेत हुनुपर्ने चिकित्सकहरूको सुझाव। बढ्दै गएको संक्रमणलाई न्यूनीकरण गर्न लकडाउनलाई कडा पार्नुपर्ने सरकारवालाको माग। रूपन्देहीको भैरहवा लुम्बिनी क्षेत्रका जनता विद्युत अनियमितताका कारण वर्षौंदेखि समस्या झेल्न बाध्य। विद्युत अनियमितता रोक्न नेपाल विद्युत प्राधिकरणले थालेको सबस्टेशन निर्माणको काम 4 महिनापछि सकिँदै।
देशकै आर्थिक हबको रूपमा परिचित रूपन्देहीको दक्षिणी भेग भैरहवा लुम्बिनी क्षेत्रका बासिन्दा विद्युत अनियमितताको मार खेप्दै। भैरहवा लुम्बिनी क्षेत्रमा विद्युत आपूर्ति गर्न गोरुसिंगे लुम्बिनी 132 केभीए आयोजना सुरु गरे पनि निर्माणमा भने ढिलाइ। 2067 सालमा सुरु भई 2072 सालमै सक्नुपर्ने आयोजना समयमै सुरु हुन नसक्दा समस्या ज्योका त्यो। रूपन्देहीको औद्योगिक पर्यटन विकास र 10 लाख जनतालाई लोडसेडिङबाट मुक्त गर्न नयाँ विद्युतीय संरचना आवश्यक रहेको उद्योगीको भनाई। प्रसारण लाइनको हालसम्म 70% काम सम्पन्न। 4 करोडको भौतिक संरचना र 40 करोड लागतमा 132 केभीए र 33 केभीए लाइनका लागि ट्रान्सफर्मर जडानको काम बाँकी। बुधबार सुनको मूल्य तोलामा 1200 रुपैयाँले घटेर 97,200 रुपैयाँ कायम। बुधबार तेजाबी सुन प्रति तोला 96,700 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 30 रुपैयाँले घटेर प्रति तोला 1365 रुपैयाँ कायम। अस्ट्रेलियाको अर्थतन्त्रमा 3 दशक यताकै पहिलो पटक गम्भीर मन्दी। कोरोना भाइरसको महामारीका कारण आर्थिक गतिविधिमा असर पर्दा अस्ट्रेलियाको अर्थतन्त्रमा इतिहासमै ठूलो गिरावट। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अर्थात् अप्रेल जुनमा अस्ट्रेलियाको अर्थतन्त्रमा 7%ले गिरावट। यसअघि पहिलो त्रैमासिकमा आएको थियो 0.3%को गिरावट। सन् 2008को विश्वव्यापी आर्थिक मन्दीमा समेत समस्यामा नपरेको अस्ट्रेलियालाई कोरोनाको मार पर्दै। राष्ट्रिय फुटबल टोलीका खेलाडी एरिक बिष्ट कोरोना मुक्त। 3 साता अघि कोरोना पोजिटिभ देखिएका एरिक मंगलबार भए कोरोना मुक्त। होम क्वारेन्टिनमा बस्दै आएका एरिकले भदौ 11 गते टेकु अस्पतालमा पुनः गराएका थिए कोरोनाको परीक्षण। एरिकले भने कोरोना जिते, अब खेलाडीको रूपमा खेल जितेर देखाउँछु। एरिकद्वारा कोरोना लाग्दैमा नातिन, यस विरुद्ध लड्न सबैलाई आग्रह। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।